तपाईँले पहिलोचोटि सचिनलाई भेट्दा, so what was your experience and how you felt when you met him for the very first time?
Enthusiasm, किनभने नर्भस त थिइनँ, किनभने भेट्ने कुरालाई लिएर म ढुक्क ढुक्क भइसकेको थिएँ। अनि ओन्ली थिङ is कि त्यो पिरियड चाहिँ how am I going to हुन्छ नि म्यानेज भनेर चाहिँ त्यसैको बारेमा सोचिरहेको थिएँ। एन्ड अफकोर्स त्यो कोही यस्तो व्यक्ति जसलाई लाइफ लङ आफूले फलो गरे हो, एडमायर गरे हो, त्यस्तो व्यक्ति आएपछि you do get त्यो बटरफ्लाइज।
एडमायर गरेर।
अनि then suddenly when I reach the ground होइन, for the first time when I saw him walking त्यो टियुको स्टेयर्सभन्दा माथि, and I was quietly on to the other side, त्यो ग्राउन्डको भित्रपट्टि उभिएर बसिरहेको थिएँ होइन। सो त्यो बेलामा चाहिँ थ्रु हाम्रो जो यहाँबाट कोअर्डिनेट गर्नु भएको थियो उहाँले चाहिँ हाम्रो नेसनल टिमको पूर्व फर्मर क्याप्टेन पनि तपाईँसँगै यो पार्ट कार्यक्रममा भाग लिनुहुन्छ भन्दाखेरि ए बोलाउनुहोस् उहाँलाई भनेर भनेपछि अनि उहाँले चाहिँ मलाई चाहिँ बोलाउनु लाउनु भयो, बोलाउँदै हुनुहुन्छ तपाईँलाई माथि भनेर। सो म जब माथि आउँदै थिएँ होइन, सो म माथि आएँ, उहाँलाई भेट्न गएँ होइन, अनि he was very graceful कि and he respected the fact कि म नेपालको फर्मर क्याप्टेन हुँ भनेर है। अनि नेभर ट्रिटेड मी लाइक हुन्छ नि अ लेसर नोन कन्ट्रीको प्लेयर या कोही प्लेयर जसलाई कसैले चिनेको छैन। He respected me for my role as a captain, जुन कि मेरो लागि चाहिँ वाज काइन्ड अफ अ त्यो हुन्छ नि, हामी कतिचोटि मान्छेलाई अन्डरमाइन गर्छौँ नि कि यो मान्छे मेरो लेभलको छैन भनेर हामी लेभल गरिदिन्छौँ नि। सो एक्चुली त्यो मेरो लागि चाहिँ एउटा लाइफको लर्निङ पनि थियो कि when you are on top of your game and when you are admired by so many people, you need to make sure कि तिमीसँग तिम्रो छेउछाउमा भएको मान्छेहरू चाहिँ they are respected. For them to respect you, that is important. So when I got that respect from him, that respect that I had for him grew multiple times. किनभने I felt खालि क्रिकेटले गर्दा मात्रै सचिन तेन्दुलकर सचिन तेन्दुलकर भएन। It's what he brings on the table, it's about the values he has within himself. So त्यो दिन चाहिँ मलाई चाहिँ it was again one of the days of my life जहाँ कि मैले धेरै कुराहरू सिक्न पाएँ त्यो दिन, इन टर्म्स अफ बिहेभियर। एउटा व्यक्तिको बिहेभियर कस्तो हुनुपर्छ, एउटा व्यक्तिको चालचलन कस्तो हुनुपर्छ, कसरी अरू मान्छेसँग व्यवहार राख्नुपर्छ भन्ने कुराको बारेमा त्यो मेरो एउटा अर्को लर्निङको दिन थियो। एन्ड he जब तल आउने कुरा भयो, सो अफकोर्स नोइङ कि सचिन अफकोर्स पहिले जानुहुन्छ ग्राउन्डमा भनेर, so I just step aside because I knew all the attention will be on Tendulkar, not on me. So I just quietly step aside. अनि जब उहाँ तल झर्नु भएको थियो अनि एक्चुली 2-3 खुड्किलो झरेपछि he started to look for me, टसको लागि जाने कुरा थियो। So he started to look for me. अनि उहाँले चाहिँ "Where is the captain?" भनेर भन्नुभयो। अनि I was standing on a corner, अर्को कर्नरमा, because I wanted him to go गएर ग्राउन्डमा, because सबैजनालाई तेन्दुलकरलाई हेर्नु थियो, मलाई हेर्नु थिएन। So I just wanted to make sure कि he goes through his attention phase. So but he stop there and he called me कि होइन, सँगै जाने हो भनेर। एन्ड he actually उहाँले म र उहाँ हुन्छ नि सँगसँगै वक गरेर भित्र जाँदाखेरि चाहिँ त्यो बेलाको फिलिङ वाज कि जति पनि क्रिकेटमा भनौँ न टाइम स्पेन्ड गरिरहेको छ, टाइम इन्भेस्ट गरिरहेको छ, एफर्ट इन्भेस्ट गरिरहेको छ, this is my moment of reckoning. त्यो क्रिकेटले मलाई पे ब्याक गरे जस्तो फिल चाहिँ त्यो दिन first time भयो।
At the end of the journey, I found something.
Something, yes.
Coffee at SPA. From beans to beats.